Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले the metric measurement system भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले मेजरमेन्ट अफ क्यापेसिटी चाहिँ पढाउँदैछु है। क्यापेसिटी भनेको के थियो? कुनै पनि एउटा भेसलमा कति लिक्विड अट्छ भन्ने चिजलाई नै हामीले क्यापेसिटी भन्छौँ र त्यो क्यापेसिटी के को हुन्छ? यो भाँडाको चाहिँ क्यापेसिटी हो है। ल, भोल्युम भन्दा पनि हुन्छ यसलाई। अब क्वेसन के छ भन्दाखेरि हाम्रो यहाँनिर एक्सर्साइजको क्वेसन हो, यो चाहिँ न्युमेरिकल प्रब्लम छ है। न्युमेरिकल प्रब्लमको क्वेसन नम्बर 5 मा छौँ हामी। सल्भ गरौँ question number 5। A motorbike tank has 8 liter 680 ml of petrol. When 6 liter 820 milliliter of petrol is filled, the tank becomes full. Tank becomes full. Find the capacity of the tank. यसले के भन्न खोज्दैछ भन्दा मानिलिउँ हामीसँग एउटा कुनै मोटर बाइकको ट्याङ्क छ अरे। ल, यस्तै यस्तै खालको हुन्छ ट्याङ्क जेनरली है। यतापट्टि सिट होला हैन। ल, यस्तै खालको केही होला। र यो वाटर ट्याङ्क, अब यहाँ ट्याङ्कको कुरा गरेको छ है, वाटर ट्याङ्क होइन, ट्याङ्क चाहिँ हो है। ल, यस्तै खालको कस्तो हुन्छ बाइक चाहिँ, इन्जिन सिन्जिन यतावत के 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 हुन्छ होइन। अब यसमा चाहिँ क्वेसनले भनेको चाहिँ a motor bike has यति लिटर पेट्रोल, पहिला सुरुमा यति यति जति भरिरहेछ र यहाँनिर कति रहेछ, 8 लिटर 680 ml petrol रहेछ। अब हामीले फेरि पेट्रोल यसमा थप्यौँ। यसमा पेट्रोल कति थपेछौँ? अब चाहिँ थप्ने बेलामा 8 लिटर 8 to 6 litre 820 millilitre चाहिँ थप्यौँ र अहिले यो टोटल्ली फुल भयो भने भन्नुहोस् यो ट्याङ्क चाहिँ कति क्यापेसिटीको थियो भनेको यहाँनिर कति पेट्रोल चाहिँ अट्न सक्थ्यो भनेर सोधेको हो। त्यसको लागि हामीले यसलाई र यसलाई जोड्नुपर्छ है। भनेपछि हाम्रो एन्सर चाहिँ कसरी लेख्नुपर्ने भयो त भन्दाखेरि इनिसियल पेट्रोल कति थियो पहिला सुरुमा भएको 8 लिटर 680 ml अनि एडेड पेट्रोल कति थपियो त पेट्रोल 6 लिटर 820 मिलिलिटर चाहिँ थपियो हो भनेदेखि अब ट्याङ्कको क्यापेसिटी कति हुने रहेछ त? ट्याङ्कको क्यापेसिटी भनेको initial level plus added petrol भनेको के हुन्छ त? 8 litre 680 millilitre plus 6 litre 820 millilitre. यो भनेको के हुने भयो त? यसलाई जोड्न सक्नुहुन्छ तपाईँहरूले रफमा, एमएल यता लिटर यता है। यो चाहिँ 6 भयो, यो चाहिँ 820 भयो, 0 1 0 अनि यो कति भयो 14 15 भयो। अब हेर्नुहोस् है, यहाँनिर 1500 भयो, यहाँबाट 1000 यतापट्टि जान्छ किनकि 1000 मिलिलिटर भनेको 1 लिटर हुन्छ। सो यो यता आएर जोडियो।
यो 1000 लिटर यता गएको हुनाले माइनस 1000 चाहिँ यता गर्नु पर्यो। 500 मिलिलिटर यता आयो र 8 प्लस 6 कति? 14, 1 15। भने पछाडि यसको क्यापेसिटी कति रहेछ? 15 लिटर 500 मिलिलिटर चाहिँ रहेछ है। यसरी हामीले थाहा पाउँछौँ। अब अर्को प्रश्न छ यहाँनिर। अर्को प्रश्नले के भन्छ? The capacity of a vessel is 25 liter 750 milliliter. If it contains 10 liter 925 milliliter of liquid, how much liquid is needed to pour into it to make it full? यो छ है क्वेसन। अब यहाँनिर के भन्न खोज्दैछ भन्ने कुराहरू हेरौँ है। The capacity of a vessel is यति भनेको छ। If it contains यति, how much liquid is needed to pour it to make it full? यसले भन्न खोजेको चाहिँ जस्तै हामीले एउटा बिकर लियौँ, बिकरलाई चाहिँ हामीले अहिलेको लागि कन्टेनर सोचौँ। यो एउटा बिकर भयो। ल, यो बिकर भयो है। यस्तै कस्तो हुन्छ बिकर। अनि के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ पहिला यति यति जति भरिरहेछ र यति भरि हुने बेलामा यसले कति वाटर कन्टेन गरिरहे, कति लिक्विड है, लिक्विड वाटर होइन लिक्विड भनेको छ, कति लिक्विड कन्टेन गरेको भनेको छ 25 liter and 750 milliliter। अब यसमा कति थप्यो भने चाहिँ यो टिलपिल टिलपिल भरि हुन्छ भनेर सोधेको हो के। यसमा कति थप्नुपर्छ? यसको लागि हामीले के गर्छौँ, टोटल क्यापेसिटीमा यति घटायौँ भने चाहिँ हाम्रो एन्सर आउँछ। त्यसो भए हामीले के गर्ने भयौँ त? टोटल क्यापेसिटी अफ भेसल भनेको कति हुने रहेछ? टोटल क्यापेसिटी अफ भेसल भनेको भयो 8 लिटर 680 मिलिलिटर। अनि त्यस पछाडि अर्को के छ, पहिल्यै भएको भनेको लिक्विड फिल्ड कति छ त पहिल्यै लिक्विड 6, सरी यहाँ त 10 पो हो त, यो अगाडिको क्वेसन लेखेको छु है मैले। यो 25 लिटर, यो चाहिँ 10 लिटर हो है, 925 मिलिलिटर मिस्टेक भएछ, सरी। 25 लिटर 750 मिलिलिटर। अनि त्यस पछाडि यहाँनिर अर्को चाहिँ के भयो, 10 लिटर र 925 मिलिलिटर। त्यसो भए लिक्विड टु बी एडेड भनेको कति थप्नुपर्छ त भन्ने कुरा गर्दैछु मैले। यो भनेको कति हुने भयो त, total capacity minus liquid filled भनेको पहिला कति छ त्यसलाई घटाउने भन्न खोजेको हो। यो भनेको के भयो, 25 liter 750 milliliter minus 10 liter 925 milliliter। यसको लागि हामीले के गर्न सकिन्छ त, अब सब्ट्र्याक्सनको कुरा त हो नि, सजिलो छ। 750 यता 25 यता 10 यता 925 घटाउनु पर्दाखेरि के भयो त, 750ले 925लाई घटाउन सक्दैन। सो हामीले के गर्छौँ त, यताबाट बरो माग्छौँ। बरो माग्दा यो गएको त 1 भएर हो, तर मिलिलिटर हुन पुग्दाखेरि यो 1000 भएर पुग्छ उता। यो भनेको 1750 माइनस 925 भयो। अब 1750 माइनस 925 भनेको हुन्छ 825। अनि यतापट्टि त अब एक घट्यो, एउटा त उता गयो नि त, भनेपछि यो कति हुनु पर्यो? यो यहाँबाट 24 हुनु पर्यो। 24 माइनस 10 भनेको कति हुन्छ? 24 माइनस 10 भनेको 14 हुन्छ। भनेपछि 14 लिटर यति मिलिलिटर चाहिँ अब थप्नु पर्ने रहेछ। Is equals to 14 liter 825 milliliter. This is to be added भनेर लास्टमा लेख्न सक्नुहुन्छ है। ल, क्वेसन नम्बर सीमा हेर्नुहोस्। क्वेसन नम्बर सीमा चाहिँ के भनिरहेको छ त भन्दाखेरि, a milkman had 30 liter of milk. He sold 18.25 liter of milk in the evening, in the morning, and 6.75 liter in the evening. अब यहाँ के भनेको छ? How much milk did he sell on that day? कति चाहिँ दुध उसले बेच्यो त भनेर सोधेको छ है। यसको लागि हामीले के गर्न सकिन्छ? इभिनिङको र मर्निङकोलाई जोड्न सकिन्छ। जोड्यो भने ठ्याक्कै एन्सर आउँछ। ल, अब के गर्नु पर्यो त? पहिला सुरुमा इन the evening र इन the morning. मर्निङमा कति हो? 18.25 लिटर र in the evening 6.75 liter. So he sold कति? मर्निङको र इभिनिङको जोड्नु पर्यो, 6.75। यो त डेसिमलको एडिसन जस्तो भयो। 18.25 प्लस 6.75 भनेको 5 र 5 10, 1 0 अनि 6 8 14 15 25 भनेपछि 25 लिटर चाहिँ ठ्याक्कै बेचेको रहेछ। नाउ अर्को क्वेसन के छ? How much milk is was भनेको छ, वाज लेफ्ट विथ हिम। कति चाहिँ बाँकी छ त भनेर सोधेको छ है। बाँकी भएको भनेको चाहिँ के भयो त? Total sold, total milk left भनेको कति भयो? Milk left is equals to total milk by के अरे माइनस सोल्ड आउट, कति बेचियो त्यो घटाउने। 30 लिटर माइनस 25 लिटर भनेको कति हुन्छ? 5 लिटर। 5 लिटर चाहिँ अब त्यहाँनिर बाँकी भएको जस्तो देखियो है। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के भनेको छ? नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा चाहिँ हामीलाई सोधेको छ, a glass can hold 250 milliliter of water. If 10 glass of water can fill a bucket, find the capacity of bucket. यहाँनिर के भन्न खोज्दैछ भन्दा एउटा ग्लास छ हामीसँग, यो ग्लासमा चाहिँ कति पानी जाने रहेछ त? 250 ml चाहिँ पानी अट्ने रहेछ। र अर्को हामीसँग एउटा बाल्टी छ, बाल्टी भनेको बकेट भयो है। ल, अर्को हामीसँग एउटा बाल्टी छ, यो बाल्टीमा चाहिँ यस्तो खालको 10वटा ग्लासको पानी हाल्यो भने चाहिँ ठ्याक्कै भरिने रहेछ, ठ्याक्कै टिलपिल भएर भरिने रहेछ। भने अब हामीले भन्नुपर्ने के छ त? यसको कपेसिटी कति हो त भन्ने कुरा भन्नुपर्ने छ। यो भनेको 10 टाइम्स 250 चाहिँ यसको कपेसिटी हुन्छ। अब के भन्न पर्यो त? If 10 glasses each of capacity 250 milliliter can fill a bucket, then the capacity of bucket is Bucket equals to 10 times 250 milliliter। यो भनेको कति हुन्छ त? 2500 मिलिलिटर। अब यसलाई तपाईँहरूले लिटरमा लैजान मन छ भने चाहिँ के गर्न सक्नुहुन्छ त? 2500 डिभाइडेड बाई 1000 गर्नुभयो भने यो लिटरमा जान्छ। यो भनेको कति भयो त? 2 लिटर अथवा 2.5 लिटर, यही लेख्न सक्नुहुन्छ है। र नेक्स्ट क्वेसन के छ? क्वेसन नम्बर 6 को बीमा हेर्नुहोस्। Your होइन sorry, you drink 8 glasses of water every day. If the capacity of each glass is 325 milliliter, how much water do you drink every day? यो छ है। अब यहाँनिर के भनेको छ त? तपाईँले 8 ग्लासेस अफ वाटर चाहिँ पिउन सक्नुहुन्छ र हरेक ग्लास चाहिँ यति एमएलको हुन्छ भनेदेखि कति पानी पिउन सक्नुहुन्छ भनेको छ। यहाँनिर if I can drink 8 glasses each of capacity 325 milliliter, then I can drink 8 times 325 milliliter of water. यो भनेको कति भयो? That is 8 times 325 भनेको 540, 2 टाइम्स भनेको कति हुन्छ? 12 हो। 8 टाइम्स 2 भनेको 16, 16मा 4 जोड्दाखेरि 20, 12 भन्न आएछ, 20 भन्न लागेको थिएँ। 8 times 3 24, 25, 26, 26 भयो है। That is 2600 milliliter. यसलाई लिटरमा लेख्न मन छ भने चाहिँ डिभाइड बाई 100 गर्न 1000 गर्न सक्नुहुन्छ। 2.6 लिटर। ल अर्को क्वेसन के छ? क्वेसन नम्बर सीमा a dairy fills milk in plastic packets each of capacity 500 milliliter. How many packets are required to fill 80 liter of milk? How many packets are required to fill 80 liter of milk? यो भनेको छ है। अब यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त? A dairy fills milk. पहिला सुरुमा के रहेछ भन्दा एउटा डेरीले चाहिँ एउटा त्यो प्लास्टिक हुन्छ नि, दुध राख्ने प्लास्टिक, तपाईँहरूले पनि देख्नुभयो होला। यस्तो खालको एउटा प्लास्टिकमा चाहिँ दुधहरू राखेर बेचिन्छ। अनि यसमा चाहिँ प्लास्टिक प्याकेटमा कति जाने रहेछ? 500 मिलिलिटर जाने रहेछ। भने 80 लिटर जानको लागि चाहिँ हामीलाई कतिवटा यस्तो प्याकेट चाहिन्छ भनेर सोधेको छ। यसको लागि हामीले के गर्छौँ त? पहिला सुरुमा here capacity of plastic packet equals to 500 milliliter अनि total milk to be filled भनेको राख्नुपर्ने मिल्क कति छ? 80 लिटर। त्यसो भए then number of packets भनेको के हुन्छ? 80 liter divided by 500 milliliter। अब दुइटैलाई एउटै युनिटमा लग्नु पर्यो। हामीले लिटरलाई मिटर मिलिलिटरमा लैजाँदा सजिलो हुन्छ। सो यसलाई हामीले टाइम्स 1000 गरेर चाहिँ मिलिलिटरमा लग्यौँ पहिला, डिभाइडेड बाई 500 मिलिलिटर। यो भनेको 80123 बाई 500 मिलिलिटर। अब यो भनेको के भयो त? दुईवटा जिरो दुईवटा जिरो, मिलिलिटर मिलिलिटर, 5 र 800 भनेपछि 16 160। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। Question number D. A sick woman bought 240 milliliter bottle of medicine with it a 5 milliliter spoon. The label says one spoonful 3 times a day. A day. How long will the bottle last? अब यहाँ के भन्न खोज्दैछ भन्दा एउटा कुनै वुमनले चाहिँ के गर्नुभएको रहेछ त? एउटा औषधिको बोतल किन्नु भएको रहेछ। जस्तै यो औषधिको बोतल भयो मानिलिउँ। अब यहाँ ढक्कन, ल, अनि यहाँनिर चाहिँ कसरी लेबल लगाइएको रहेछ त भन्दाखेरि यस्तो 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 गरेर त्यो लगाएको हुन्छ नि, दिउँसो बिहान दिउँसो बेलुका यस्तै लगाएको हुन्छ। अनि के भनेको रहेछ? वान स्पुनफुल भनेको वान स्पुन, त्यतिखेर एउटा चम्चा पनि लिनुभएको रहेछ है। यो चम्चामा चाहिँ कति जाने रहेछ त? 5 लिटर जाने रहेछ है। अनि त्यस पछाडि के भनेको छ भन्दाखेरि यहाँनिर one spoonful 3 times a day भने पछाडि एक दिनमा कति भयो? पहिला एक चम्चा, अनि अर्को चम्चा, अनि अर्को चम्चा। एक चम्चामा 5 मिलिलिटर, अनि अर्को चम्चामा 5 मिलिलिटर, 5 एमएल, अनि अर्कोमा 5 एमएल गरेर दिनको 15 एमएल चाहिँ जाने रहेछ भने अब यो दुई यति चाहिँ 240 मिलिलिटर चाहिँ कति दिनको लागि टिक्छ भनेर भनेको हो। यसको लागि हामीले here in one day, one डेमा कति हुन्छ त मेडिसिन? मेडिसिन कन्ज्युम्ड इक्वल्स टु एक दिनमा कति खाइन्छ भन्न खोजेको है। मेडिसिन कति खाने भयो? एक चम्चा, दुई चम्चा, तिन चम्चा खानुपर्ने भयो भने चाहिँ टाइम्स 3, यो भनेको 15 ml। Then total medicine कति छ? 240 milliliter. So the bottle will last कति? 240 milliliter divided by 15 milliliter. यो भनेको के भयो? 24 milliliter by 15 milliliter. Milliliter milliliter cancel. अनि यो भनेको कति हुन्छ? यो भनेको 8, 8 तिया 16, 16 भयो है। 16 डेजको लागि चाहिँ यो चाहिँ काम गर्छ भन्नाले बाँकी रहन्छ, टिक्छ भनौँ न, यो भयो है। ल, अब अर्को क्वेसन छ यहाँनिर ई नम्बरमा, a bottle can hold 1.5 liter of water. How many bottles are required to empty a vessel Of capacity 25 liter 500 milliliter भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर भनेअनुसार एउटा कुनै ठुलो भेसल छ हामीसँग, भनेको कन्टेनर, वाटर कन्टेनर है। अनि यो कन्टेनर चाहिँ कतिको रहेछ त? यो कन्टेनर चाहिँ 25 लिटरको ठुलो एउटा कन्टेनर रहेछ, 25 लिटरको है। ल, 25 लिटरको कन्टेनर रहेछ। यो चाहिँ टिलपिल टिलपिल छ, भरि छ है, भरि वाटर छ यसमा। अब यसलाई रित्ताउनको लागि चाहिँ हामीलाई कतिवटा चाहिँ 1.5 लिटरको बोतल चाहिँ चाहिन्छ होला भनेर सोधेको छ है। यसको लागि चाहिँ हामीले के गर्छौँ त? डिभाइड गर्ने कुरा हो, एकदमै सजिलो छ, तर त्यसमा फेरि एउटा सानो लजिक चाहिँ लगाउनु पर्छ। Here total capacity of vessel कति छ? Vessel equals to 25 liter 500 milliliter। अनि त्यस पछाडि हामीलाई अर्को के भनेको छ? Capacity of bottle 1.5 liter। यस्तो हो भनेदेखि अब के गर्ने त? हामीलाई कतिवटा बोतल भनेर भनेको छ। नम्बर अफ बोतल भनेको के हुन्छ? Total capacity of vessel divided by capacity of bottle. Capacity of bottle यो भनेको के हुन्छ त? Total capacity 25 liter 500 milliliter अनि डिभाइडेड बाई 1.5 लिटर। अब यसको लागि हामीले के गर्नुपर्छ त? यो त मिलिलिटरमा छ, यता लिटरमा छ, दुइटैलाई एउटै बनाउने, मिलिलिटरमै लगाउँ। 25 लिटर, यसलाई पनि लिटरमा लग्नको लागि हामीले के गर्नुपर्छ? डिभाइड बाई 1000 गर्नुपर्छ। अब यो केमा गयो? लिटरमा गयो। अनि डिभाइड बाई 1.5 लिटर त यता छँदैछ, plus is equals to 25 liter plus 0.5 liter divide by 1.5 liter। यो भनेको 25 liter, sorry, 25.5 liter by 1.5 liter, liter liter cancel। यो भनेको कति? 8 9 हुन्छ कि जस्तो लाग्छ मलाई। 255 divide by 1.5, sorry, 170 पो हुने रहेछ। 170 होइन होला, 17 चाहिँ हुन्छ है, 17। ल, 17 चाहिँ हाम्रो एन्सर भयो। ल, यो सँगसँगै हाम्रो यो मेट्रिक मेजरमेन्ट सिस्टम पनि सकियो। अब योभन्दा नेक्स्ट हामीले पेरिमिटर, एरिया एन्ड भोल्युम पढ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.